एउटा बाचा हो जसले यसरी भेला हुने अवस्था दिलाउँछ। अनि जुन चाहिँ आज विश्वभरिका याक्थुम्बाहरू एकै ठाउँमा आएर विश्वभरि नै आज साउन 22 गते तपाईँको गोर्खा, कान्तिपुर नेपाल र लिम्बुवान बिचको लालमोहर सन्धि मनाइरहेका छौँ।
लालमोहरमा तिमीहरूको खाइन पाइन भन्ने शब्द परेको छ। त्यो भनेको परम्परागत प्रशासनिक राजनैतिक अधिकारको कुरा हो। गोर्खा राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी लिम्बूहरूकै स्वशासनलाई स्वीकार गरेको थियो।
जय लिम्बुवान।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ।
यरेक नोगेन आइमगोङ ऐतिहासिक चुम्बो गेबापा आदाङबा प्रवेक हाङसुरुङजी आदाङबा केरेको सेवा तोन्दुङ हेकेलरे कङ धरान उकेदाबा केरे माङ्गा मालाङ गेदाबा आदाङबा दाङमासी तुतुगेन तुम्याङ तरेबा साम्बा सिसागेन मेन्सिङ येबा साम्बा केरे केरे थर्ग थुम्बत एक्याङ अखिलर याक्थुम्बा सा अखिलर आदाबा केरे केरे ओ सेवा तोन्दुङ सेवारो।
अहिले तपाईँले यहाँ देखिरहनु भएको छ हैन? र आजको यो कार्यक्रममा
अब यो 1831 लालमोहर लिम्बुवान र गोर्खा बिचमा भएको सन्धिको दिन साउन 22 गते हामी धरानको भानुचौकमा भेला भएर ऐतिहासिक दिन मनाउँदै गरेको बेला हाम्रो इतिहास जिउँदो छ, जुन जिउँदो इतिहासले लिम्बू याक्थुङहरूलाई चाहिँ यहाँ यसरी देखाइरहेको छ, जुन चाहिँ तपाईँ हाम्रो भित्र हृदयमा र डिएनएमा सरेर आएको खुनको एउटा बाचा हो जसले यसरी भेला हुने अवस्था दिलाउँछ। अनि जुन चाहिँ आज विश्वभरिका याक्थुम्बाहरू एकै ठाउँमा आएर विश्वभरि नै आज साउन 22 गते तपाईँको गोर्खा, कान्तिपुर नेपाल र लिम्बुवान बिचको लालमोहर सन्धि मनाइरहेका छौँ। यसप्रति सम्पूर्ण लिम्बू याक्थुम्बाहरू जहाँ भए पनि यहीँ धरानको भानुचोकबाट तपाईँहरूलाई शुभकामना र यसरी नै लालमोहर को दिन हामीले मनाउनेछौँ र लालमोहर के हो भनेर तपाईँहरूले पछिबाट यसको व्याख्या सुन्नुहुनेछ र हामीले यसलाई वर्षमा एकपटक ऐतिहासिक डे मनाउने पनि सारा लिम्बू याक्थुङहरू भेला भएर निर्णय गरेका छौँ। अनि यसमा विशेष गरेर प्रवास अनि यो क्षेत्रमा बस्नुहुने जो कोहीले यो व्यवस्थापन समितिको पनि संयोजक म भएको हुनाले हजुरहरूले सहयोग गर्नुभएकोमा आभार व्यक्त गर्दछु र किराँत याक्थुङ चुम्लुङ नगरको तर्फबाट र तीर्थ मालेम्बाको तर्फबाट सम्पूर्णलाई फेरि पनि सेवारो स्वागतम, स्वागतम, स्वागतम।
उद्घोषक मित्र प्रवेश आङसोङज्यूलाई, यस सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू तथा यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा कमल तिगेलाको तर्फबाट सेवारो टक्र्याउँछु। सेवारो। सर्वप्रथम 1831मा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले लिम्बुवानका लिम्बूहरूलाई प्रदान गरेको लालमोहर वाचन र व्याख्या गर्ने ऐतिहासिक जिम्मेवारी कार्यक्रम आयोजक मित्रहरूले मलाई प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र सर्वप्रथम म यो ऐतिहासिक घडीमा 1831 को लालमोहर वाचन गर्ने यहाँहरूको बीचमा म अनुमति चाहन्छु। स्वस्ति श्री गिरिराज चक्रचूडामणि नरनारायण इत्यादि विविध विरुद्धवली विराजमान मानमन्नत श्री महाराजराज श्री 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 महाराजे पृथ्वीनारायण शाह बहादुर शमशेर जङ्गदेवानाम सदा समर विजय नाम। स्वस्ति श्री आगे राजभर सामर्थ श्री सुनराई कुमराई जङ्गराई अरू सबै गैर राई गैर लिम्बू राईके पूर्ण मोहर कायम यथोचित उपरान्त मिल्लत यहाँको लागि तहाँलाई कुशल चाहिए। मेरो धर्म मन भलो छ। तिमीहरू हिजो पनि पिछा बक्सेका हौ। तिम्रा मुलुक हाम्रा प्रतापले तिमी तुत्तु तुम्याङ याकहाङका सन्तान हौ र त्यो मुलुक हाम्रो भयो तापनि तिमीहरू हाम्रै छौ। तिम्रा झानका पिछा हामीले लियौँ। जसले जे जे तिम्रा खाइन पाइन लुङबाङगढ सिङबाङगढ अशुद्धलाई सब खतबात सब शुद्ध गरी खानामा हिजो तिम्रा मुलुकभित्रको सबै थामी बक्स्यौँ। तिमीहरू हाम्रा भादरसँग सामेल रहौ र मद्दत सघाई हिजो आफै आपुङ्गी बसी आए बमोजिम त्यो मुलुक सम्भार गरी जिमी भूमि रहन्जेल तिम्रा शाखा सन्तान तक भोग गर। अरू नौलाखेपट्टि तिमीहरू हौ न। के अर्थले भने अरू राजा मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हौ। यो तिमीहरूको नीति हामीले जानेको छ, तर कुराको विस्तार तिम्रो नाभिमा बसेकोले तिनले गर्यो र सुखिम र हाम्रो घा नभएको हो र हाम्रो भलो मानिस र चौधरीले बोल कुरा गरी गएको छ, उनकै कुराको विस्तार बुझौला। मिली तिमीहरू चाहिँ आफै आपुङ्गी खानपानमाथि लेखे बमोजिम जिम्मी भूमि जानी दलन गरी खानु। हामीले खोसिए मासे मानी पुजी ल्याएको देउताले हाम्रो राजकाज भङ्ग गरोस् भन्ने ताम्रपत्र बाचाको तसल्ली मुलुकको लालमोहर बाँधी माथि लेखिने लिम्बू कुल भाइलाई दिउँ। इति सम्वत 1831 साल साउन सुदी रोज दुई बार मुकाम कान्तिपुर शुभम भनेर चाहिँ यहाँ लेखिएको छ। आदरणीय जनसमुदाय, यो लालमोहर मात्रै नभएर, साधारण लालमोहर मात्रै नभएर, साधारण पत्र मात्रै नभएर यो राज्यको सर्वोच्च कानुनी आदेश हो, रोयल चार्टर हो भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। लालमोहरमा तिमीहरूको खाइन पाइन भन्ने शब्द परेको छ। त्यो भनेको परम्परागत प्रशासनिक राजनीतिक अधिकारको कुरा हो। गोर्खा राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी लिम्बूहरूकै स्वशासनलाई स्वीकार गरेको थियो। लुङमाङगढ सिङमाङगढ अधिकारको कुराहरू चाहिँ यो लालमोहरमा परेको छ। त्यो भनेको ढुङ्गा माटो र चाहिँ वन जङ्गलले बनेको यग गढी किल्लाहरू, सीमा खोला चरण खर्क र रीतिरिवाज, सामुदायिक स्रोत र परम्परागत भूमि तथा पुरानो अधिकार, परम्परागत अधिकार यथावत रहनेछ भनेको हो। आजको भाषामा यसलाई कलेक्टिभ टेरिटोरियल राइट्स भनेर चाहिँ भन्न सकिन्छ। यो अधिकार समाप्त नहुने पुस्तान्तर, इन्टरजेनेरेसनल राइट अथवा पुस्तादेखि पुस्तासम्म रहने व्यवस्था हो। र जिमी भूमि रहन्जेल तिम्रा शाखा सन्तान तक भोग गर भनेको हिजोका लिम्बू पुर्खादेखि आज उनका सन्तान दर सन्तानसम्म उपभोग गर्न पाउने अधिकार हो भनेर यहाँहरूले तपाईँ हामीले बुझ्न पर्दछ। लालमोहरमा अरू राजा मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हौ भनेको र अरू राजा त्यो भनेको चाहिँ के हो भनेदेखि अरू राजा भनेको हटाउन मिल्ने र मार्न पनि मिल्ने र नमासिने भनेको चाहिँ हटाउन नमिल्ने र मार्न पनि नमिल्ने भन्नु खोजेको हो। उक्त अधिकार हामीले खोसे मासे मानी पुजी ल्याएको देउताले हाम्रो राजकाज भङ्ग गरोस् भन्ने ताम्रपत्र बाचा तसल्ली मुलुकी लालमोहर बाँधी माथि लेखिने लिम्बू कुल भाइलाई दिउँ भन्ने शब्द लालमोहरमा परेको छ। यसको अर्थ राजकाज नष्ट होस् भनेको हो र ताम्रपत्र बाचा भनेको तामा छोएर कसम खाएको हो। र आज लिम्बूहरूको भूमि अधिकार खोसिएको छ। पृथ्वीनारायण शाहको वंशीय राजकाज पनि भङ्ग भइसकेको छ।
साथै वंशनाश पनि भएको घटना हाम्रै आँखा अगाडि हामीले देखिसकेका छौँ। विज्ञानको युगमा यसो भन्न त नसुहाउने हो, यसो भन्न नसुहाउने भए तापनि लिम्बूहरूको लालमोहरमा उल्लेखित परम्परागत भूमि अधिकार फिर्ता नगरेमा नेपाल नै रहन्छ कि रहन्न भन्न सकिँदैन। आजको भू राजनैतिक घटनाक्रमहरूले देश नै नरहने परिदृश्य देखिएको विभिन्न मिडिया मार्फत विज्ञ र नेताहरूको भाषण सुनिएको छ। तर यस्तो दृश्य कहिले देख्न नपरोस्, किनभने हामीलाई नेपाल देशको माया छ र त्यस्तो दुर्दशा हामीले कहिले भोग्न नपरोस् भनेर हामी परिकल्पना गरौँ। अब म थोरै अब यो लालमोहर सक्कल नक्कल कहाँ छ, सक्कल के हो नक्कल के हो भन्ने बारेमा थोरै प्रस्ताउन चाहन्छु। मैले पढेको लालमोहर कपी वा सारिएको हो, सारिएको लालमोहर हो। सार्दा तिथिमिति र रसोदीर्घ तलमाथि पर्न सक्दछ, तर सारिएकोलाई नक्कली र फर्जी भन्न मिल्दैन। यसरी सक्कली लालमोहर कहाँ छ भन्ने प्रश्न आज जहीँ तहीँ छ। यसको सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा छ, रोयल ट्याक्सेसन कमिसन त्यसलाई भन्छ। शाही कर आयोगमा यसको सक्कल लालमोहर छ। यसको जुन लालमोहर चाहिँ महेश चन्द्र लेग्मीले Land and Tenure and Taxation भन्ने पुस्तक लेख्दाखेरि त्यो लालमोहरको केही अंश त्यहीँबाट सारेका थिए, शाही कर आयोगबाट सारेका थिए। र मुद्दा परेको खण्डनमा लालमोहरको पेश गर्नुपर्ने स्थिति भयो भनेदेखि लालमोहर प्रस्तुत गर्ने दायित्व राज्यको हुनेछ, किनभने त्यो लालमोहर राज्यसँगै छ। लिम्बूलाई दिएको सकलमा लालमोहर कसरी पुग्यो शाही कर आयोगमा? यसको उत्तर विभिन्न समयमा राजाहरूले पुराना लालमोहर फर्काउन अर्को लालमोहरहरू जारी गर्दथे र खोजी खोजी पुराना लालमोहरहरू सङ्कलन गर्दथे। यही क्रममा यो सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा पुगेको हुन सक्दछ वा शाही कपी शाहले चाहिँ राखेको कपी पनि हुन सक्दछ। तर जे जस्तो अवस्थामा भए पनि यदि लालमोहरको सक्कल चाहिँ ल्याउन पर्यो भनेदेखि त्यो सक्कल प्रस्तुत गर्ने दायित्व चाहिँ अन्तर्राष्ट्रिय अदालतमा होस् अथवा सर्वोच्च अदालतमा होस्, त्यो राज्यको दायित्व हुन आउँदछ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब लालमोहरमा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता र कानुनी हैसियतबारे संक्षिप्त चर्चा गर्न चाहन्छु। राष्ट्रिय मान्यताको कुरा गर्नुहुन्छ भने मैले अघि शाही कर आयोगमा मात्रै होइन, यो नक्कली र सक्कलीको कुरा चलिरहेको बेला, यो फेक हो भन्ने कुरा सामाजिक सञ्जालहरूमा यहाँहरूले देखिरहनु भएको बेला यहाँहरूलाई म के भन्न चाहन्छु भने 1831 को लिम्बू गोर्खा बिचको सन्धि नेपाल सरकारको राष्ट्रिय अभिलेखालयमा छ। यसको डिएनए नम्बर 6/70 दिएर सूचीकृत गरेर राखेको छ। यहाँहरूले पनि गएर हेर्न सक्नुहुनेछ। त्यो राज्यको निकाय हो। त्यो राज्यको निकायले, पुरातत्व विभागले, अभिलेखालयले राखेको कुरा मैले जानकारी गराएँ। त्यो सँगसँगै पुरातत्व विभागको आधिकारिक जर्नल प्राचीन नेपालको अङ्क 3 मा यो लालमोहर छापिएको छ। र पञ्चायतकालमा सूचना विभागबाट प्रकाशित मेचीदेखि महाकालीसम्म पुस्तकमा मेची र कोशीको भूगोललाई लिम्बुवान लेखिन्छ, लिम्बुवान भनिन्छ भनेर लेखेको छ। पञ्चायतकालमा पनि लिम्बुवानलाई स्वीकारेको थियो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को म अन्तर्राष्ट्रिय मान्यताको छोटो चर्चा गर्न चाहन्छु। पल्लो किराँत लिम्बुवान राष्ट्रिय मोर्चाका नेता चन्द्रप्रसाद योङ्या लगायत विरुद्ध नेपाल सरकारले लगाएको राज्य विप्लव मुद्दामा सम्वत 1831 को गोर्खा लिम्बुवान सन्धि लाहोर अन्तर्राष्ट्रिय अदालतमा पेश गरेको छ। संयुक्त राष्ट्रसङ्घले एउटा नेसन र अर्को नेसन बीच भएको सन्धिको विषय राज्य पुनर्संरचनाको बहस चलिरहेको सन्दर्भमा त्यो उठाउन पोलिटिकल कुरा हो र पोलिटिकल कुरा उठाउन अन्तर्राष्ट्रिय कानुनले अधिकार दिन्छ भनेर संयुक्त राष्ट्रसङ्घले व्याख्या गरेको छ। र त्यो व्याख्याको आधारमा यो राज्य पक्ष राज्य विप्लवको मुद्दा जसरी लगाएको छ त्यो नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको छ भनेर संयुक्त राष्ट्र सङ्घले चाहिँ भनेको छ। र त्यो भनिसकेपछि यही संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अदालतको फैसला सर्वोच्च अदालतमा पेश गरेपछि चन्द्रप्रसाद योङ्या लगायतका व्यक्तिहरूलाई लगाइएको राज्य विप्लवको मुद्दा खारेज भएको छ। त्यसैले यो सन्धिले अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय अदालतमा पनि यो चाहिँ प्रस्तुत छ भन्ने कुरा मैले यहाँ जगजाहेर गरेँ। र अर्को अन्तर्राष्ट्रिय चाहिँ एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न चाहन्छु।
न्युजिल्यान्डका आदिवासी माउरीहरूले वाइटाङ्गी सन्धि र उनीहरूको वाइटाङ्गी सन्धि र चाहिँ लिम्बूहरू बिचको 1831को सन्धि एउटै भएको कुरा म चर्चा गर्न चाहन्छु। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह र लिम्बू प्रमुख बीच भएको लालमोहर सन्धि न्युजिल्यान्डको ब्रिटिस क्राउन र माउरी आदिवासी प्रमुखहरूको सन् 1840मा भएको वाइटाङ्गी सन्धि जस्तै हो अथवा त्यो उस्तै उस्तै छ, जुन ब्रिटिस क्राउन र माउरी प्रमुखहरू बीच भएको थियो। आज राजाको शासन नेपालमा नभएको जस्तै न्युजिल्यान्डमा पनि ब्रिटिसको शासन छैन। न्युजिल्यान्ड स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा छ, तर माउरीहरूसँग भएको सन्धि सम्झौताका आधारमा कानुन र नीति निर्माण हुन्छ त्यो देशमा। यसर्थ नेपालमा पनि प्रदेशको नाम, प्रादेशिक भाषा, भूमि तथा सांस्कृतिक लगायतका विषयमा नीति निर्माण गर्दा 1831को सन्धि सम्झौताका आधारमा बन्नुपर्छ भन्ने दृष्टिकोण यो मञ्चबाट यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म लालमोहरको संक्षिप्त कानुनी हैसियतको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। वास्तवमा यो लालमोहर नेपाल एकीकरण पछि गरिएको सन्धि सम्झौता हो। राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी स्थानीय शासन सत्तालाई स्वीकार गरेको चाहिँ स्थिति हो। यसले आत्मनिर्णयको अधिकार अन्तर्गतको स्थानीय शासन आफ्नै कानुन, आफ्नै भूमि, आफ्नै नेतृत्वलाई मानेकोले स्वायत्तताको रूपमा यसलाई लिन सकिन्छ। यसलाई वर्तमान आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणापत्र युएनरिप अथवा यसलाई अनरिप पनि भनिन्छ मा उल्लेखित आत्मनिर्णयको अधिकारको रूपमा थियो भन्न सकिन्छ। र यसरी नै लालमोहरले प्रथाजनित कानुन कस्टमरी लको मान्यता दिएको छ। यो लालमोहरमा आजको आइएलओ कन्भेन्सन 196 ले दिएको भूमि अधिकार, जल, जङ्गल, जमिन, जडीबुटी जस्ता सामुदायिक सम्पत्तिहरू लिम्बूहरूको सामुदायिक अधिकार क्षेत्रभित्र राखेको छ। त्यसैले यस्तो क्षेत्रमा राज्य र अन्य कसैले केही गर्न आवश्यक ठानेमा EPIC free prior and inform consent लिनुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा उल्लेख छ। नेपालले आइएलओ 169लाई राज्यको अन्य कानुन सरह राष्ट्रिय कानुनको रूपमा स्वीकार गरिसकेको छ। त्यसै गरी अनड्रिपमा पक्ष राष्ट्रको रूपमा नेपालले हस्ताक्षर गरेकोले यो लालमोहर राज्यले मान्नुपर्ने अन्तर्राष्ट्रिय कानुनी बाध्यात्मक स्थिति रहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। अन्तमा यो लालमोहर स्मरण योग्य मात्र होइन, लिम्बू आदिवासीहरूको वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार स्वायत्तता र स्वशासनलाई स्वीकार गरेर राज्यको सङ्घीय, प्रदेश र स्थानीय तहले नीति निर्माण गर्दा लागू गर्नुपर्ने हो। लालमोहर स्मरण गर्नुको अर्थ छुट्टै राज्य बनाउनु, नेपाल देशबाट अलगाउनु भनेको होइन। आदिवासी लिम्बूहरूले एकीकरण पूर्वको लिम्बुवान खोजेको पनि होइनन् र उनीहरूले वर्तमान राष्ट्रिय कानुन सरह लागू भएको आइएलओ 169 र आदिवासी जनजातिहरूको अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रमा उल्लेखित नेपाल पक्ष राष्ट्र भएकोले अरुण सप्तकोशी पूर्वको भूभागमा यो सन्धि सम्झौता अनुसार लालमोहर उल्लेखित अधिकार खोजेका हुन्। र यति कुरा म यहाँलाई कुरा गर्दै म आफ्नो भनाइ यहीँ राख्दै बिदा लिन चाहन्छु। सेवारो, धन्यवाद।
लालमोहर सन्धि स्मरण गरौँ।
दर्शक महानुभाव, यसरी अहिले
1831 को लालमोहर सन्धि स्मरण गरौँ। जय लिम्बुवान। अब तपाईहरुमाझ
र यो स्मरण सभाको निरन्तर भिडियो यहाँहरू समक्ष राख्ने नै छु।
हामीले अस्तिको दिन मात्रै माननीय प्रधानमन्त्रीज्यूलाई
अहिलेले भने तपाईँहरूबाट बिदा हुन्छु।
पठाएको स्मरण पत्र वाचनको कार्यक्रम रहेको छ।
हवस् त, नमस्कार, जय धरान।
यस।